यसपालिको तिज चाहिँ पशुपतिमा मनाउन आउनु होला भन्न चाहन्छु सबलाई।
तपाईँको कति दिनको बसाइ रहन्छ यस पशुपति क्षेत्रमा?
9 दिनको बसाइरहन्छ।
9 दिनको बसाइ रहन्छ। जस्तो विजय कृष्ण मूर्ति महाराजले भनेअनुसार तपाईँले जापानको कार्यक्रम छोटाएर पशुपतिको कार्यक्रमलाई विशेष स्थानमा राखेर आउनु भएको भन्ने सुनेको छ। हामीले तपाईँलाई केही दिन अघि लन्डन लगायतका विभिन्न सहरहरूमा कथा प्रवचन गरेको देखिरहेका थियौँ। खास कारण चाहिँ के हो जापानको कार्यक्रम छोटाएर नेपाल आउनुको?
हजुर, यसपालिको तिजमा भगवानको कथा चाहिँ तिज किन मनाउने भन्ने विषयमा हामी यहाँ रहन्छौँ र विशेष गरी पशुपतिनाथको दरबारमा यत्रो उत्सव हुँदैछ, महिनौ दिनसम्म भइरहेको उत्सवमा मैले कार्यक्रमलाई छुट्याएर पनि आइपुग्नुपर्छ भनेर मातृभूमिमा आज म आइपुगेको छु।
सारा भक्तजनहरूलाई तपाईँको सन्देश के रहन्छ अब?
सबैजना आउनुहोस्, यसपालिको तिज चाहिँ पशुपतिमा मनाउनुहोस् भन्छु।
हस्, धन्यवाद। राधे राधे माता।
धन्यवाद।
यसपालिको तिज पशुपतिमा ऐतिहासिक अनि भव्य
विशेष त माताज्यूले यसपालिको तिजमा पशुपतिमा बृहत
उहाँलाई कुरेर बस्नु भएको छ, प्रतीक्षा गरिरहनु भएको छ मञ्चमा। र राधे राधे, हर हर महादेव, राधे राधे। र सम्मानको लागि, उहाँको स्वागतको लागि सम्पूर्ण सञ्चारकर्मी, मानव सेवा फाउन्डेसन परिवार सबैजना बसेका छौँ। केही बेरमै उहाँको आगमन हुँदैछ र त्यो आगमनका सम्पूर्ण दृश्यहरू हामी जस्ताका तस्तै यहाँहरूलाई देखाउनेछौँ। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गर्नुहोला। हामीसँगै रहनुहोला। अर्को अब यहाँबाट उहाँलाई लग्नेमा राखेर माताजी यहाँलाई स्वागत छ। आजैबाट कथा प्रवचन आजैबाट भनेपछि तिज गए बन्दैछ पशुपति, सबैजनालाई निमन्त्रणा है त। अब हजुरलाई हुन त धेरै कथा प्रवचन यहाँ भइसकेका छ, तैपनि यो तिजको माहौल अनि यसरी मानव सेवा फाउन्डेसनको कार्यक्रम गत वर्षभन्दा यस वर्ष कस्तो हुँदैछ? हजुर, माताजीलाई यहाँ बगीमा अब राख्ने कार्यक्रम हुँदैछ।
ओहो
बगीमा चढाएर बाक्लो
दिदी, तपाईँहरू छोड्नु न, आमाहरू यहाँतिर भिडियो खिचिरह बेला अहिले भेट्न पाइहालिन्छ नि, अहिले तपाईँहरूले भेट्न पाइहाल्नुहुन्छ नि।
उता दर्शन यहाँबाट होइन, माताजीको हामीले देखिरहेका छौँ। अब यो बग्गी यहाँबाट अगाडि बढ्नेछ हंसमण्डपतर्फ भने पञ्चकन्या लगायत
राधे राधे।
पञ्चकन्या सहित माताज्यूलाई रथमा राखेर अगाडि बढाइँदैछ। हामीले दृश्यमा देखाइरहेका छौँ यहाँहरूलाई। एकदम बाक्लो मात्रामा सञ्चारकर्मीज्यूहरूको
धेरैले फोन गर्नु भएको छ हजुर कहिले आउनुहुन्छ भनेर। म आइपुगेको जानकारी गराउँछु है सबै माझमा। साह्रै आनन्दको माहौल छ, सबै आउनु होला।
धेरैले विश्वास गरेका थिएनन् नि त हजुर आउन भ्याउनुहुन्छ कथा प्रवचन भनेर।
हजुर म बाहिर थिएँ, बाहिर उपस्थित थिएँ, तुरुन्तै यही कार्यक्रमको लागि भनेर मैले जापानको कार्यक्रमलाई सारेर यो कार्यक्रममा उपस्थित भएको छु।
हजुर, भनेपछि हजुर कति दिन बस्ने कार्यक्रम छ यहाँ?
म यहाँ 9 दिन बस्छु।
9 दिनसम्म अब निरन्तर कथा प्रवचन।
हजुर, निरन्तर कथामा सबै आउनु होला भन्न चाहन्छु।
माताजीको झलक पाउन, दर्शन पाउनको लागि भक्तजनहरूले बाटो बाटोबाट उहाँलाई स्वागत गरिरहनु भएको छ र हामीले यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। र बाटो
तपाईँको कति दिनको बसाइरहन्छ यस पशुपति क्षेत्रमा?
9 दिनको बसाइरहन्छ।
9 दिनको बसाइरहन्छ। जस्तो विजय कृष्ण मूर्ति महाराजले भनेअनुसार तपाईँले जापानको कार्यक्रम छोटाएर पशुपतिको कार्यक्रमलाई विशेष स्थानमा राखेर आउनु भएको भन्ने सुनेको छ। हामीले तपाईँलाई केही दिन अघि लन्डन लगायतका विभिन्न सहरहरूमा कथा प्रवचन गरेको देखिरहेका थियौँ। खास कारण चाहिँ के हो जापानको कार्यक्रम छोटाएर नेपाल आउनुको?
यसपालिको तीजमा भगवानको कथा चाहिँ तीज किन मनाउने भन्ने विषयमा हामी यहाँ रहन्छौँ र विशेष गरी पशुपतिनाथको दरबारमा यत्रो उत्सव हुँदैछ। महिनौ दिनसम्म भइरहेको उत्सवमा मैले कार्यक्रमलाई छुट्याएर पनि आइपुग्नुपर्छ भनेर मातृभूमिमा आज म आइपुगेको छु।
सारा भक्तजनहरूलाई तपाईँको सन्देश के रहन्छ अब?
सबैजना आउनुहोस्, यसपालिको तीज चाहिँ पशुपतिमा मनाउनुहोस् भन्छु।
हस्, धन्यवाद। राधे राधे माता।
धन्यवाद।
यसपालिको तीज पशुपतिको ऐतिहासिक अनि भव्य
विशेष त माताज्यूले यसपालिको तीजमा पशुपतिमा बृहत
जस्तै देखाइरहेका छौँ र माता राधिका दासीज्यूको हुन त पहिला पनि पशुपति कोटी होममा उहाँले यहाँ कथा प्रवचन गर्नुभएको हो र अहिले भने अझ सशक्त तवरले यो कार्यक्रमलाई अगाडि बढाइएको छ। सङ्कट मोचन विराट ज्ञान महायज्ञ र उहाँको भव्य स्वागत गरिएको छ।
सर अलिअलि पछाडि पछाडि गइदिनु है।
हामीले देखिरहेका छौँ यहाँ भक्तजनज्यूहरू हंसमण्डमा हजारौँ मात्रामा बाक्लो उपस्थिति छ।
सर अलिअलि पछाडि गइदिनुहोस् न।
सञ्चारकर्मीज्यूहरूको त्यस्तै उपस्थिति छ।
यताबाट यताबाट
हामीले यहाँहरूलाई यहाँ भएका सम्पूर्ण गतिविधि जस्ताको तस्तै देखाइरहेका छौँ। हामी देख्न सक्छौँ अब भने साँच्चै तीजको रौनकता छाएको छ। अब भने तीजको साँच्चै रौनकता छाएको छ। हामीले यहाँहरूलाई अब चाहिँ माताजीले पनि भनिसक्नु भएको छ तीज साँच्चै पशुपतिमा आइसकेको छ र यहाँहरू पनि तीजका विविध कार्यक्रमहरू धार्मिक, ऐतिहासिक, आध्यात्मिक तीजमा भाग लिन, माताजीको दर्शन गर्न सबैजनालाई हामी विनम्र अनुरोध गर्छौँ, आमन्त्रण पनि गर्न चाहन्छौँ। सबैजना पाल्नुहोला, अब नझुक्किनु होला, माताजीको आगमन भइसकेको छ। सबैजना पशुपति आजैबाट जसले भिडियो हेरिरहनु भएको छ सबैलाई पशुपतिमा हामी हार्दिक स्वागत गर्छौँ र यो हंसमण्डपतर्फ हामी प्रवेश गर्दैछौँ। एकदमै बाक्लो मात्रामा यति धेरै भिड, यति धेरै भिड, हिजो एकादशी भएर भिड, आज माताजीको आगमनले भिड, एकदमै रौनकता छाएको छ र सञ्चारकर्मीज्यूहरू पनि धेरै हुनुहुन्छ। हामीले बिस्तारै बिस्तारै भिडलाई पन्छाउँदै हंसमण्डपतर्फ अगाडि बढिरहेका छौँ। अब स्वागतम भजन पनि सुरु भइसकेको छ। हामीले देख्न सक्छौँ, सुन्न सक्छौँ माताजीको स्वागत भइरहेको छ। र ल जय जय होस्, एकदमै भव्य
तीजैभरि हाम्रो माझमा रहनुहुनेछ। कति खुसीको कुरा हेर्नुहोस् त। सबैजनाले ल त माताज्यूलाई माया गर्नुहुने इरादा स्वागत गरिदिनु होला। अब भने हामी व्यास पूजनको कर्मसँगै आरतीलाई अगाडि बढाउन गइरहेका छौँ। पूज्य महाराज श्रीले स्वागत गर्दै हुनुहुन्छ जो ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा संकट मोचन विराट ज्ञान महायज्ञको सतसंकल्पकर्ता परम पूज्य गुरुदेव यज्ञ सम्राट बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजज्यू माताज्यूका चरणमा नमन गर्दै अब हामी।
हरि ओम। इदं विष्णु विचक्रमे त्रेधा नितते पदं मा समूढमस्य पागुसुरे स्वाहा। ॐ अखण्डमण्डलाकारं व्यक्तेनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। हरिः ॐ मा आरार्ति पार्थिवगुं रजः पितुरपायुधामपि शिवः सदा गुसि बृहते वृत्ति सदा त्वेखं वर्तते तमः। आरती।
दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र। भगवतीको आरती गरौँ, राधा कृष्णको शरणमा परौँ। भगवतीजीको आरती गरौँ, राधा कृष्णको शरणमा परौँ। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
सबैजनाले दुई हात माथि उचालेर है।
अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा पार। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा पार। राम र कृष्ण प्रभुको रूप, शरण परे जानेछ दुःख। राम र कृष्ण प्रभुको रूप, शरण परे जानेछ दुःख। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। प्रभु नाथको नाथ तिमी हौ, सुख दुःख जीवनको साथ तिमी हौ। प्रभु नाथको नाथ तिमी दुःख जीवनको साथ तिमी हौ, पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख आनन्द दिने, पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख आनन्द दिने, दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। काल हरो हर कष्ट हरो हर, काल हरो हर कष्ट हरो हर, दुःख दरिद्रं सब हरणं नमामि सागर भजामि भोले, नमामि सागर भजामि भोले। हर हर सागर शिव शरणं जय जय हर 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 सागर शिव शरणं। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहार सदा वसन्तं